मात्र 4 घण्टा अगाडि बालेन सरले भ्रष्टलाई समाउन सक्नु भएन, काठमाडौँमा फोहोर बोक्ने 4 चालकलाई समाउनु भएछ यो सरकारले। जबसम्म ससम्मान चालकहरू रिहा हुन्नन्, सिंहदरबार लगायत सबै पार्टी कार्यालयको तथा नेताहरूको घरको फोहोर उठ्दैन। को को जुध्न आउने हो आए हुन्छ, कसैलाई बाँकी छाडिँदैन भनेर चाहिँ एउटा पोस्ट सेयर गर्नुभएको रहेछ, जुन पोस्ट 10.1K ले सेयर गर्नुभएको छ। त्यसको लगत्तै 1 घन्टा पश्चात फोहोरको गाडी चलाउने चालकलाई ससम्मान छोडेको खबर पाएँ। जो कोहीले यति बुझ्नुहोला, पद तलमाथि होला, भूमिका तलमाथि होला, तर नियम कानुन र भूमिकामा बस्ने हरेक कर्मचारीहरूको, हरेक महानगरवासीहरूको आत्मसम्मान हुन्छ। त्यसमा कसैले सम्झौता गर्न पाइँदैन। काठमाडौँ महानगर यसमा संवेदनशील छ। अझ आफ्नो कर्तव्य निभाइरहेका आफ्ना कुनै कर्मचारीहरूको अनाहकमा अपमान महानगरले सहँदैन। बुझेर कदम चाल्नुहोला, जसलाई 2K ले सेयर गर्नुभएको रहेछ। यो भनेको चाहिँ बालेनको क्रेज हो है। यो पोस्ट हेरेर म आज अत्यन्तै खुसी छु र अब हामी आम सम्पूर्ण नेपाली युवाहरूले चाहिँ बुझिसकेका छौँ कि हाम्रा यी कुहिएका गए गुज्रेका नेताहरूबाट केही हुनेवाला छैन। तसर्थ हामीले चाहिँ एकदमै युवा नेताहरू जो चाहिँ निष्पक्ष स्वतन्त्र रूपमा आउनुहुन्छ, उहाँहरू सम्पूर्णलाई हामीले समर्थन गर्नु एकदमै जरुरी छ। जय बालेन, जय हर्क साम्पाङ, जय सन्दुक रुइत, जय महावीर पुन, जय सन्दीप लामिछाने। सम्पूर्ण देशका युवा नेताहरू र राष्ट्रलाई चिनाउने एक गहना सन्दीप लामिछाने, सम्पूर्णमा धेरै धेरै नमन।